सफलता तपाईको सहकार्य विवश एजुकेसन एकाडेमीको। नमस्कार। लोकसेवा आयोग शाखा अधिकृत नायब सुब्बा खरिदार प्रदेश 5औं चौथो तह शिक्षक सेवा आयोग अनुसन्धान अधिकृत सहायक नेपाल टेलिकम सहायक 5औं चौथो नेपाल प्रहरी इन्सपेक्टर जवान विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण सोह्रौं योजना सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू समाधान गरेका छौँ। यस भिडियोमा हामीले सोह्रौं योजनाबाट सोध्न सक्ने वस्तुगत 40वटा प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको विषयतर्फ। प्रश्न नम्बर 1, सोह्रौं योजना कुन कार्यालयबाट तर्जुमा भएको हो? यसको सही उत्तर रहेको छ राष्ट्रिय योजना आयोगबाट। प्रश्न नम्बर 2, नेपाललाई कहिलेसम्ममा अति कम विकसितबाट विकासशील देशमा स्तर उन्नति गर्ने लक्ष्य लिइएको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 सन् 2026 सम्म। प्रश्न नम्बर 3, सोह्रौं योजनाको कार्यान्वयन अवधि कुन हो? सोह्रौं योजनाको कार्यान्वयन अवधि कुन हो? यसको सही उत्तर रहेको छ 2081-82 देखि 2085-86 सम्म रहेको छ। प्रश्न नम्बर 4, नेपालमा योजनाबद्ध विकास प्रणालीको सुरुवात कहिलेबाट भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 सालबाट भएको हो। प्रश्न नम्बर 5, नेपालमा सङ्घीयता पश्चात कार्यान्वयनमा आएको योजना कुन हो? नेपालमा सङ्घीयता पश्चात कार्यान्वयनमा आएको योजना कुन हो? यसको सही उत्तर रहेको छ चौधौं योजना हो। चौधौं योजना। प्रश्न नम्बर 6, नेपालमा कतिवटा आर्थिक वर्ष योजना कार्यान्वयनका हिसाबले योजनाविहीन वर्षका रूपमा रहे? नेपालमा कतिवटा आर्थिक वर्ष योजना कार्यान्वयनका हिसाबले योजनाविहीन वर्षका रूपमा रहे? यसको सही उत्तर रहेको छ 3वटा। प्रश्न नम्बर 7, कार्यान्वयन भएका योजनामध्ये कतिवटा योजना त्रिवर्षीय योजना थिए? कार्यान्वयन भएका योजनामध्ये कतिवटा योजना त्रिवर्षीय योजना थिए? यसको सही उत्तर रहेको छ 5वटा। प्रश्न नम्बर 8, कतिवटा योजनाहरू पञ्चवर्षीय योजनाको रूपमा तर्जुमा गरिएका थिए? कतिवटा योजनाहरू पञ्चवर्षीय योजनाको रूपमा तर्जुमा गरिएका थिए? यसको सही उत्तर रहेको छ 10वटा। प्रश्न नम्बर 9, नेपालको संविधान जारी भएपछि कार्यान्वयनमा आएको योजना कुन हो? नेपालको संविधान जारी भएपछि कार्यान्वयनमा आएको योजना कुन हो? यसको सही उत्तर रहेको छ चौधौं योजना। प्रश्न नम्बर 10, दीर्घकालीन सोच 2100 अन्तर्गतको पहिलो योजना कुन हो? दीर्घकालीन सोच 2100 अन्तर्गतको पहिलो योजना कुन हो? यसको सही उत्तर रहेको छ 15औं योजना। प्रश्न नम्बर 11, दीर्घकालीन सोच अनुरूप कतिवटा योजना कार्यान्वयनमा रहनेछन्? दीर्घकालीन सोच अनुरूप कतिवटा योजना कार्यान्वयनमा रहनेछन्? यसको सही उत्तर रहेको छ 5वटा। प्रश्न नम्बर 12, दीर्घकालीन सोचको नारा के हो? दीर्घकालीन सोचको नारा के हो? समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल सुखी नेपाली रहेको छ। प्रश्न नम्बर 13, समृद्धि अन्तर्गत कतिवटा बुँदा रहेका छन्? समृद्धि अन्तर्गत कतिवटा बुँदा रहेका छन्? यसको सही उत्तर रहेको छ 4वटा। प्रश्न नम्बर 14, सुख अन्तर्गत कतिवटा बुँदा रहेका छन्? यसको सही उत्तर रहेको छ 6वटा। प्रश्न नम्बर 15, दीर्घकालीन सोच अन्तर्गत कतिवटा प्रमुख परिमाणात्मक लक्ष्यहरू रहेका छन्? दीर्घकालीन सोच अन्तर्गत कतिवटा प्रमुख परिमाणात्मक लक्ष्यहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 20वटा। प्रश्न नम्बर 16, दीर्घकालीन सोच अन्तर्गत आर्थिक वृद्धि कति हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत आर्थिक वृद्धि कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 10.5%। प्रश्न नम्बर 17, दीर्घकालीन सोच अन्तर्गत कति प्रति व्यक्ति आय हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत कति प्रति व्यक्ति आय हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 12,100 अमेरिकी डलर। प्रश्न नम्बर 18, दीर्घकालीन सोच अन्तर्गत कति गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कतिमा झार्ने लक्ष्य लिएको छ? झार्ने गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 0, 0 बनाउने। प्रश्न नम्बर 19, दीर्घकालीन सोच अन्तर्गत सम्पत्तिमा आधारित गिनी गुणक कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 0.250 गुणक हासिल गर्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 20, दीर्घकालीन सोच अन्तर्गत श्रम शक्ति सहभागिता दर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 72%। प्रश्न नम्बर 21, दीर्घकालीन सोच अन्तर्गत रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 70% रहेको छ। प्रश्न नम्बर 22, दीर्घकालीन सोच अन्तर्गत कति विद्युत उत्पादन हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत कति विद्युत उत्पादन हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 40,000 मेगावाट रहेको छ। प्रश्न नम्बर 23, दीर्घकालीन सोच अन्तर्गत विद्युतमा पहुँच प्राप्त परिवार कति हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत विद्युतमा पहुँच प्राप्त परिवार कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 100%। प्रश्न नम्बर 24, दीर्घकालीन सोच अन्तर्गत 30 मिनटसम्मको दूरीमा यातायातमा पहुँच पुगेको परिवार कति हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत 30 मिनटसम्मको दूरीमा यातायात पहुँच पुगेको परिवार कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 99%। प्रश्न नम्बर 25, दीर्घकालीन सोच अन्तर्गत राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग कति हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 36,000 किलोमिटर। प्रश्न नम्बर 26, दीर्घकालीन सोच अन्तर्गत इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 100%। प्रश्न नम्बर 27, दीर्घकालीन सोच अन्तर्गत औसत आयु कति हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत औसत आयु कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 80 वर्ष। प्रश्न नम्बर 28, दीर्घकालीन सोच अन्तर्गत मातृ मृत्युदर कति हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत मातृ मृत्युदर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ मातृ मृत्युदर 20 जना। प्रश्न नम्बर 29, दीर्घकालीन सोच अन्तर्गत 5 वर्ष मुनिको बाल मृत्युदर कति हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत 5 वर्ष मुनिको बाल मृत्युदर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 8 जना। प्रश्न नम्बर 30, दीर्घकालीन सोच अन्तर्गत साक्षरता दर कति हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत साक्षरता दर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 99%। प्रश्न नम्बर 31, दीर्घकालीन सोच अन्तर्गत उच्च शिक्षामा कुल भर्ना दर कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 40%। प्रश्न नम्बर 32, दीर्घकालीन सोच अन्तर्गत उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या कति हासिल गर्ने लक्ष्य लिएको छ? दीर्घकालीन सोच अन्तर्गत उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 95%। प्रश्न नम्बर 33, दीर्घकालीन सोच अन्तर्गत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति हासिल गर्ने लक्ष्य लिएको छ? यो अन्तर्गत हो, यो चाहिँ मिस्टेक टाइपिङ भएको रहेछ। यसको सही उत्तर रहेको छ 100%। प्रश्न नम्बर 34, दीर्घकालीन सोच अन्तर्गत लैङ्गिक विकास सूचाङ्क कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 0.99 सूचाङ्क। प्रश्न नम्बर 35, दीर्घकालीन सोच अन्तर्गत मानव विकास सूचाङ्क कति हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ 0.760 सूचाङ्क। प्रश्न नम्बर 36, सोह्रौँ योजनामा विकास प्रयासमा देखिएका मूलभूत सवाल तथा चुनौतीहरू कतिवटा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ 20वटा। प्रश्न नम्बर 37, सोह्रौँ योजनाको सोच के हो? यसको सही उत्तर रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ सोह्रौँ योजनाको सोच रहेको छ। प्रश्न नम्बर 38, सोह्रौँ योजनाले राखेका लक्ष्यहरू कतिवटा रहेका छन्? सोह्रौँ योजनाले राखेका लक्ष्यहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 3वटा। प्रश्न नम्बर 39, सोह्रौँ योजनाले राखेका समष्टिगत रणनीतिहरू कतिवटा रहेका छन्? सोह्रौँ योजनाले राखेका समष्टिगत रणनीतिहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 4वटा। प्रश्न नम्बर 40, सोह्रौँ योजनाले लिएका संरचनात्मक रूपान्तरणका क्षेत्रहरू कतिवटा रहेका छन्? सोह्रौँ योजनाले लिएका संरचनात्मक रूपान्तरणका क्षेत्रहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 13वटा। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। थप जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिनुहोला। त्यस्तै गरी सोह्रौँ योजनाको 40वटा वस्तुगत प्रश्नहरूको चाहिँ पिडिएफको लागि चाहिँ हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुनुहोला। धन्यवाद।